गृहमन्त्री रमेश लेखकले मुलुकमा शान्ति सुरक्षाको समग्र अवस्था ठिक रहेको बताएका छन्। गृह मन्त्रालय मुलुकमा शान्ति सुरक्षालाई सुनिश्चित गर्ने काम र नागरिकको जीवधनको रक्षा गर्ने काममा लागिरहेको लेखकले दावी गरेका छन्। अपराधको न्यूनीकरण, नियन्त्रण गर्ने र अपराध भइहाले त्यसमा उचित अनुसन्धान गरेर अपराधीलाई कानून बमोजिम सजाय गर्ने काममा पनि गृह प्रशासनले काम गरिरहेको उनको भनाइ छ। मन्त्री लेखकले शान्ति सुरक्षाको स्थिति अहिले अनुकूल रहेको बताएका छन्। गृहमन्त्री लेखकले लागू औषध न्यूनीकरण, नियन्त्रण, निषेध गर्ने कुरामा सबै मिलेर जानुपर्नेमा जोड दिएका छन्। साथै उनले सडक दुर्घटना नियन्त्रण गर्न जरुरी रहेको पनि बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले आफ्नो सामर्थ्य अनुसार विकासका कामहरू गरिरहेको बताएका छन्। काठमाडौँमा नेपाल चीन संस्कृति शिखर सम्मेलन 2025 को शुभारम्भ गर्दै उनले आफ्नो सामर्थ्य अनुसार नेपालले विकासका कामहरू अगाडि बढाइरहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले नेपाल र चीनबीचको सम्बन्ध आगामी दिनमा अझ प्रगाढ बन्दै जाने उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले नेपाल चीन बीचको मैत्री सम्बन्धलाई अगाडि बढाउने सन्दर्भमा कुनै पनि काम गर्न कसुर बाँकी नराख्ने स्पष्ट पनि पारेका छन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले अवसरको सदुपयोग गरेर भविष्य बनाउन विद्यार्थीहरूसँग आग्रह गरेका छन्। काठमाडौँमा गुहेश्वरी बाल शिक्षा माध्यमिक विद्यालयको वार्षिक उत्सवमा उपप्रधानमन्त्री सिंहले विद्यार्थीलाई अवसरको सदुपयोग गर्न सुझाव दिएका हुन्। उनले जस्तो सुकै पारिवारिक पृष्ठभूमिबाट आए पनि विद्यार्थीले आफ्नो भविष्य आफै बनाउन सुझाव दिएका हुन्। भविष्य राम्रो बनाउन अहिले मेहनत गरेर अध्ययन गर्नुपर्ने उनको भनाइ छ। साथै उपप्रधानमन्त्री सिंहले आफ्ना सन्तानलाई राम्रो शिक्षा दिने काममा अभिभावकहरूको भूमिका पनि महत्त्वपूर्ण हुने बताएका छन्। पूर्वाधार विकास समितिले सुनकोशी मरिन डाइभर्सनबारे अध्ययन तथा अनुगमन गरी समिति समक्ष प्रतिवेदन पेश गर्न 7 सदस्यीय उपसमिति गठन गरेको छ। सांसद प्रकाश ज्वालाको संयोजकत्वमा दलीय प्रतिनिधित्व हुने गरी 7 सदस्यीय उपसमिति गठन गरेको हो। पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले समितिका सदस्यहरूमा सीता गुरुङ, ठाकुर गैरे, माधव सापकोटा, बीना लामा, निशा डाँगी, सुशीला श्रेष्ठ रहेको जानकारी दिएका छन्। तराई मधेसका कुल 1,22,000 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा उपलब्ध गर्ने गरी राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाइएको सुनकोशी मरिन डाइभर्सनको काम सन्तोषजनक रूपमा अगाडि नबढेको सांसदहरूले गम्भीर चिन्ता व्यक्त गरेका छन्। कमैया मुक्ति घोषणा भएको 25 वर्ष पुगेको छ। 2057 साल साउन 2 गते सरकारले कमैया मुक्तिको घोषणा गरेको थियो, तर कतिपय मुक्ति कमैयाहरू अझै पनि पुनरुत्थान स्थापनाको पर्खाइमा छन्। जमिनदारहरूको घरमा दासकै जस्तो जीवन बिताइरहेका कैलाली, कञ्चनपुर, बर्दिया, बाँके र दाङका कमैयालाई सरकारले 2057 साल साउन 2 गते मुक्त भएको घोषणा गरेको थियो। तत्कालीन समयमा सरकारले मुक्त कमैयालाई ठाउँ अनुसार 1 देखि 5 कट्ठासम्म जग्गा, घर बनाउन काठ र रकम उपलब्ध गराएको थियो। पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले कलङ्की नारायण गोपाल चोक कोटेश्वर क्षेत्रमा भइरहेको चक्रपथ विस्तारका क्रममा पहिलेका गल्ती नदोहोऱ्याउन आग्रह गरेका छन्। सभापति सिंहले रिङ रोड विस्तार गर्दा कहाँनिर ओभरपास वा अन्डरपास राख्ने हो अहिले नै स्पष्ट हुनुपर्ने बताएका हुन्। आवश्यक ठाउँमा ओभरपास नराख्दा पछि थुन्नुपर्ने र आवश्यक नभएको ठाउँमा राख्दा पछि भत्काउनु पर्ने परिपाटीले लागत र समय दुवै खेर गएको तर्फ उनले यातायात तथा भौतिक पूर्वाधार मन्त्रालयको ध्यान आकर्षण गराएका छन्। तनहुँको ब्यास नगरपालिकाले नवजात शिशु र आमाको स्वास्थ्य स्याहार र सुरक्षाका लागि गत आर्थिक वर्षमा 243 जना गर्भवतीलाई पोषण रकम प्रदान गरेको छ। गर्भवती पोषण कार्यक्रम अन्तर्गत जनही 5,000का दरले 243 जनालाई 12,25,000 रकम वितरण गरिएको प्रमुख प्रशासकीय अधिकृत काशीराम गैरेले जानकारी दिएका छन्। उनका अनुसार गर्भवतीलाई पोषण प्रोत्साहन रकम प्रदान गरी कुपोषण हुनबाट बचाउने, नियमित गर्भ जाँच गराउने र असुरक्षित सुत्केरीलाई निरुत्साहित गर्ने उद्देश्यले रकमको व्यवस्था गरिएको छ। कालीगण्डकीको कटान र बाढीको जोखिममा रहेको बेनी नगरपालिका 1 लामगढामा तटबन्ध निर्माण भएको छ। सिंचाई तथा जलस्रोत व्यवस्थापन कार्यालयले लामगढा स्थित सेतो ढुङ्गादेखि रत्नेचौर लिफ्ट खानेपानी योजनाको इनार हुँदै तलतर्फ कालीगण्डकी नदी किनारमा 70 लाख बजेटबाट 150 मिटर तटबन्धन गरेको हो। उक्त कार्यालयका इन्जिनियर नरजङ गुरुङका अनुसार तटबन्धनमा प्रयोग भएको क्याबियन तारजालीलाई खिया लाग्नबाट बचाउनका लागि केही भागमा प्लास्टर गरेर ज्याकेटिङ गरिएको छ। तटबन्धन गरिएपछि लामगराका 50 परिवारले सुरक्षित महसुस गरेका छन्। अखिल क्रान्तिकारीको आह्वानमा अधिकांश शैक्षिक संस्था बन्द हुँदा विद्यार्थी, अभिभावक र स्वयं विद्यालयहरू अन्यलमा परेका छन्। शिक्षा ऐनको बहानामा क्रान्तिकारीले विद्यालय बन्द गर्न आह्वान गरेको हो। विद्यालय अचानक बन्द भएपछि बिहान विद्यालय पठाउन तयार भएका विद्यार्थीहरू समयमा सूचना नपाउँदा समस्यामा परेका थिए। कतिपय विद्यालयहरूमा अहिले परीक्षा पनि सञ्चालन भइरहेका छन्। अखिलले त्रिभुवन विश्वविद्यालय भित्रका सम्पूर्ण शैक्षिक विभागहरू बन्द गर्न आह्वान गरेको भएपछि अधिकांश निजी तथा सामुदायिक विद्यालयहरू बन्द रहेका छन्। सामुदायिक वन समन्वय समिति सीएफसीसी को समन्वयमा कञ्चनपुरमा सप्ताहव्यापी वृक्षारोपण अभियान सुरु भएको छ। अभियान अन्तर्गत सीएफसीसी आबद्ध 94 सामुदायिक वन उपभोक्ता समूहले 50,000 बिरुवा रोप्ने लक्ष्य राखेको छ। निजी वन प्रवर्धन गर्ने उद्देश्यले अभियान सञ्चालन गरिएको समन्वय समितिका अध्यक्ष महेश दत्त जोशीले बताएका छन्। वृक्षारोपणले वन्यजन्तुको जैविक करिडोर संरक्षणमा मद्दत पुग्ने बताएका छन्। गत वर्ष सञ्चालन भएको सप्ताहव्यापी अभियानमा 40,000 बिरुवा रोपिएका थिए। समन्वय समितिले आफ्नै नर्सरीमा उत्पादन गरिएका बिरुवाहरू प्रयोग गरी हरेक वर्ष वृक्षारोपण कार्यक्रम सञ्चालन गर्दै आएको छ।